दैनिक स्वर्गीय मन्ना जुन 24। अनि सन्तान हौँ भने हकवालाहरू पनि हौँ, साँच्चै परमेश्वरका हकवालाहरू र ख्रीष्टसँग साझा हकवालाहरू। उहाँसँगै हामीले दुःख भोग्यौँ भने चाहिँ उहाँसँगै हामीले महिमा पनि पाउनेछौँ। रोमी 8:17 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। हाम्रो लागि पिताको योजनाहरू पढ्दै हाम्रो मालिकसँगको व्यवहारमा उदाहरणीय उहाँको इच्छाको प्रकाशमा हामी यसलाई तुरुन्तै सुल्झाउन सक्दछौँ कि हामीलाई सबै पीडा, परीक्षा र कष्टहरूबाट बचाउनु मात्र होइन, तर हामीलाई सहजताको फुलहरूको ओछ्यानहरूमा विजयी रूपमा महिमामा लैजानु पनि उहाँको इच्छा होइन। वास्तवमा यसको ठिक विपरीत हाम्रो बाटो हुनुपर्दछ। यदि हामी परमेश्वरले तोक्नु भएको उहाँको पद चिन्हहरूलाई पछ्याउने हो भने सारा संसारको पापहरूको निम्ति यो प्रायश्चित मात्र होइन, तर मण्डलीको लागि नमुना पनि हो, जुन उहाँको शरीर हो। अनि परमेश्वरको योजना र इच्छाको बारेमा यति धेरै सिकाइले हामीलाई तुरुन्तै सिकाउँदछ कि हामीले पीडा र कष्टबाट छुटकाराको आशा गर्नु र माग्नु हुँदैन, जुन उहाँको बुद्धिले महिमाको मार्गतर्फ डराउन ठहराएको छ।